सरकार तपाईँको टोटल्ली भ्रष्टाचारमा लिप्त छ सरकार। यो व्यवस्था फेर्नुपर्छ, व्यवस्था फेर्नुको विकल्प छैन।
अनि यो फेरि जनताले चाहिँ छाना छानै गर्छन् किन यस्तो?
होइन होइन होइन, जनता भ्रममा भयो।
प्रत्येक आन्दोलन आफैमा इमान्दार आन्दोलन हुँदैन। त्यो आन्दोलनमा धोका भएको, गणतन्त्र धोका हो हामीले भनिराखेका छौँ।
मान्छे मरेका पनि हो, आन्दोलन भएको पनि हो, 10 वर्ष जनयुद्ध पनि भयो, 19 दिने आन्दोलन पनि भयो र त्यतिखेर राजाले पनि केही कमी कमजोरी गरेकै हुन्, सत्य बोल्नुपर्छ। तर त्योभन्दा पनि चौपट हो यो अहिले।
62 63को आन्दोलनमा हिन्दू राष्ट्र हटाउने भन्ने कहीँ पनि मान्यता थिएन। त्यो आन्दोलनमा म आफै पनि सहभागी चाहिँ रहेको थिएँ र धोका गरेर 12 बुँदेको आडमा यहाँको जुन हिन्दू राष्ट्र भन्ने पहिचान हो, मुलुकको पहिचान, राज संस्थासहितको जुन प्रजातन्त्र थियो त्यसलाई फाल्ने भन्ने कहीँ पनि थिएन सहमति।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
अङ्कल हजुरको नाम?
मेरो रञ्जन शर्मा खनाल हो। म यो आन्दोलन मूल आयोजक समितिको सदस्य हुँ।
सदस्य हुनुहुन्छ है। अब म तपाईँलाई सुरुमा सोध्छु है, यो सरकार विरोधी जस्तो भयो नि यो आन्दोलन, सबैभन्दा चित्त नबुझ्ने कुरा चाहिँ के हो सरकारको तपाईँलाई?
अहिले हाम्रो मुलुकको पहिचान गुमिराखेको छ। हाम्रो मुलुक विश्वको एकमात्रै हिन्दू राष्ट्र थियो। अगाडि 62 63को आन्दोलनमा हिन्दू राष्ट्र हटाउने भन्ने कहीँ पनि मान्यता थिएन। त्यो आन्दोलनमा म आफै पनि सहभागी चाहिँ रहेको थिएँ र धोका गरेर 12 बुँदेको आडमा यहाँको जुन हिन्दू राष्ट्र भन्ने पहिचान हो, मुलुकको पहिचान, राज संस्थासहितको जुन प्रजातन्त्र थियो त्यसलाई फाल्ने भन्ने कहीँ पनि थिएन सहमति। धोका गरेर विदेशीको इसारामा दलहरूले राज संस्था र हाम्रो हिन्दू राष्ट्र जुन हाम्रो पहिचान हो त्यसलाई खारेज गरे र पनि हामीले यदि जनताको अनुमोदन हुन्छ यो दलहरूले ल्याएको व्यवस्थालाई भने हामी हेर्छौँ भन्यौँ, हामीले धैर्यता गऱ्यौँ। हामीले 62 63देखि अहिले 76 सालमा पर्खेर हेऱ्यौँ, तर मुलुक अहिले जटिल परिस्थितिमा गयो, मुलुक अहिले भ्रष्टाचारमा लिप्त भयो सरकार। त्यसकारण हामी वर्तमान सत्ता र सरकार यी दुवैलाई विस्थापन गरेर नागरिक सरकार स्थापनाको निम्ति अगाडि बढेका हौँ।
जस्तो आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो भन्नुभयो होइन, आन्दोलनमा हुनुहुन्थ्यो भने त्यति बेला थाहा पाउनु भएको थिएन त यस्तो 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 हुन्छ भनेर?
आन्दोलनमा जब उहाँहरू हिँड्नु भएको थियो, उहाँहरूले घाँस बाँस कपासको ग्यारेन्टी गर्ने भनेर भन्नुभएको थियो। सम्पूर्ण नागरिक त्यो आन्दोलनमा लागेका थिए। तर म प्रत्येक नागरिकलाई आज सोध्न चाहन्छु, कहाँ छ नागरिक सर्वोच्चता, कहाँ छ घाँस बाँस कपासको ग्यारेन्टी? के यो सरकारले घाँस बाँस कपासको ग्यारेन्टी गरेको छ? छैन। आज प्रत्येक नागरिक आन्दोलन भएको छ, प्रत्येक घरबाट आन्दोलन उठिराखेको छ। त्यसैले मुलुकको पहिचान हिन्दू राष्ट्र, त्यसको स्थापनाको लागि र अखण्ड नेपालको रक्षाका लागि, राष्ट्रिय स्वाधीनता जुन खतरामा परेको छ त्यसका रक्षाका लागि र हाम्रो पहिचान राजा सहितको प्रजातन्त्रको स्थापनाका लागि सम्पूर्ण राष्ट्रवादीहरू एक भएर यो आन्दोलनमा अगाडि बढिरहेको अवस्था छ अहिले।
जस्तो अब राज संस्था आयो भने चाहिँ सबै सुख शान्ति हुन्छ भन्ने ग्यारेन्टी छ त?
यो तुलना गर्नुहोस्, 47 सालभन्दा अगाडिको, 62 63 भन्दा अगाडिको स्थिति र अहिलेको मुलुकको स्थिति समग्रमा मूल्याङ्कन गरेर हेर्न म आम नागरिकलाई चाहिँ अनुरोध गर्दछु। आज के नागरिक सर्वोच्चता छ? नागरिक सार्वभौम भनेर चाहिँ भनिराखेको अवस्था थियो, तर आज नागरिकले पानी खान पाएको छैन, उपचार गर्न पाएको छैन। सरकारले म कोभिडको उपचार गर्न सक्दिनँ भनेर भन्यो र अदालतको आदेशपछि मात्रै म उपचार गर्छु भनेर भन्यो। यो सरकार निकम्मा भइसकेको छ, यो सरकार निर्लज्ज भइसकेको छ, यो सरकार भ्रष्टाचारमा चुर्लमा डुबिसकेको छ।
अब जस्तो मैले सोद्धाखेरि दुईचोटि चुनाव भयो होइन, 62 63मा त ल उनीहरूलाई एकचोटि हेर्न दिइयो, तर दोस्रोचोटि चुनावमा पनि त जनताले त त्यही कम्युनिस्ट सरकारलाई नै उयो दिएको छ, मान्यता दिए। त्यो अब त्यसरी हेर्दा त फेरि जनता त सुखी नै चुज गर्ने, जनताले चुज गर्ने त तिनै पार्टीलाई छ त अहिले पनि।
मेरो भनाइ के हो भने जब यो संविधान बन्यो, जनताको चाहिँ नि राय सङ्कलन गरियो। जनताको राय सङ्कलन गर्दा 80% नागरिकले हिन्दू राष्ट्र हुनुपर्छ, हाम्रो पहिचान गुम्यो भनेर भनेका थिए। तर त्यो जुन सुझाव छ, त्यो जुन दस्तावेज छ, त्यसलाई खोल्दै नखोलिकन यहाँ धर्मनिरपेक्षता घोषणा गरियो, यहाँ सङ्घीयता घोषणा गरिसकियो।
अब जस्तो हिन्दू
त्यसकारण सङ्घीयता यहाँ चल्नै सक्दैन। धर्मनिरपेक्षताले मुलुकलाई विखण्डनतर्फ लाने भएको हुनाले हामी हिन्दू राष्ट्र स्थापनाको लागि अगाडि बढेका हौँ।
अनि देशको पहिचान चाहिँ हिन्दू एउटा धर्ममा मात्रै अडिएको छ त हाम्रो
धर्म होइन, हिन्दू राष्ट्र हाम्रो पहिचान हो। राज संस्था जसले यो मुलुक निर्माण गरेको पृथ्वीनारायण शाह राष्ट्र निर्माता भएका हुनाले भर्खरै विदेशबाट आएका अतिथिले पनि राष्ट्र निर्माताको शालिगको मुनि गएर उहाँले राष्ट्र निर्मातालाई सम्मान गरिसकेको स्थिति छ। हामी सबैले राष्ट्र निर्मातालाई सम्मान गर्नुपर्छ। राजा र प्रजा मिलेर यो बनेको देश, यो अखण्डता रक्षा गर्नका लागि राजा र नागरिक नमिलिकन हुँदैन भन्ने स्थिति भएको हुनाले हामीलाई लाग्छ राजा पनि कतै न कतै अब सक्रिय हुनुहुन्छ र हामी नागरिक हाम्रो आन्दोलनको बलमा नागरिक सरकार स्थापना गर्नेछौँ। हाम्रो आन्दोलनको बलमा हामी सङ्घीयतालाई खारेज गर्नेछौँ, धर्मनिरपेक्षतालाई खारेज गर्नेछौँ र आम तपाईँ मिडियाकर्मीहरू, सेना, नेपाल प्रहरी, आम राष्ट्रसेवक, आम नागरिकलाई हामी के आह्वान गर्न चाहन्छौँ भने यो मुलुकको पहिचानको लडाइँ हो। त्यसैले यो लडाइँ हामीले जित्नै पर्छ। जसरी महाभारतको युद्ध अर्जुनले जितेका थिए, जिताइएको थियो, त्यसरी नै हामीले जित्नुपर्छ, अनि मात्रै यो हाम्रो मुलुक अखण्ड रहन सक्छ।
जस्तो अब अहिले कोभिडको पनि कुरा छ होइन, यति अब भौतिक दूरी पनि काहीँ कायम छैन, त्यसमा चाहिँ तपाईँहरूलाई डर लागेको छ कि छैन?
हामी मुलुकका निम्ति शहीद हुनका लागि अगाडि बढेका हौँ। हाम्रो यो राष्ट्रवादीहरूको आन्दोलन हो। यहाँ कोभिडको जब बिरामी लाग्यो, आज कोभिडको नाममा यिनीहरूले जुन मनपरी तन्त्र गरिरहेका छन्, जुन लुटतन्त्र मचाइराखेका छन् र राष्ट्रिय स्वाधीनता जुन खतरामा पर्यो, हामी नेपाली भएर बाँच्न सकेनौँ भने कोभिड लाग्ने कुराले ठुलो कुरो राख्दैन। तर हामी यो आन्दोलनमा अत्यन्तै सचेत, अत्यन्तै भद्रतापूर्वक हामी डिस्टेन्स मेन्टेन गरेर उत्रिएका छौँ। यो राष्ट्रवादीहरूको आन्दोलन हो।
डिस्टेन्स मेन्टेन
राष्ट्रवादीको आन्दोलनमा पानी नखाई पनि हुन सक्छ, यो रोगको सन्तास पनि हुन सक्छ, तथापि हामी हाम्रो मुलुकको पहिचानका निम्ति अगाडि लड्न प्रतिबद्ध छौँ।
होइन, अहिले पनि भौतिक दूरी त यहाँ कायम छैन होइन, तर पनि तपाईँहरूले त्यो कुराले रिस्क मानेर हिँडिराख्नु भएको छ, यति रिस्क मान्नुभएको छ, यो कसरी सम्भव होला त फेरि राष्ट्रिय के अरे राजतन्त्र आउन? त्यत्रो मान्छेले ज्यान गुमाएका थिए होइन, त्यति ठुलो जनसङ्ख्यामा चाहिँ ज्यान गुमाएको हो नि त, हो नि त्यो बेला। अहिले यो सम्भव होला त फेरि?
प्रत्येक आन्दोलन आफैमा इमान्दार आन्दोलन हुँदैन। त्यो आन्दोलनमा धोका भएको, गणतन्त्र धोका हो हामीले भनिराखेका छौँ। त्यसैले हाम्रो आन्दोलन इमान्दारिताको आन्दोलन हो, हाम्रो आन्दोलन राष्ट्रिय पहिचानको आन्दोलन हो, हाम्रो आन्दोलन राष्ट्रिय अखण्डताका निम्ति आन्दोलन हो, हाम्रो आन्दोलन सम्पूर्ण नागरिकको आन्दोलन हो, नागरिक सार्वभौम बनाउने आन्दोलन हो, नागरिक सरकार स्थापना गर्ने आन्दोलन हो, राजा र नागरिकको उपस्थिति सहितको प्रजातन्त्र ल्याउने आन्दोलन हो। त्यसैले हाम्रो आन्दोलन सफल हुन्छ, सबैले यसमा साथ दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ र आम मिडिया कर्मीले हाम्रो आन्दोलन अगाडि उचाल्नेछन्, हामी त्यसमा निर्धक्क छौँ।
अब यो जनताको आन्दोलन हो, जनताका लागि भएको आन्दोलन हो नि त, तर अब अहिले यो कोभिड-19को महामारीकै बेला चाहिँ यो आन्दोलन हुनुको कारण चाहिँ के हो?
यो कोभिड महामारी होइन, तथापि यसलाई महामारी बनाइएको हो। तर यो कोभिडको महामारीभन्दा ठुलो हाम्रो राष्ट्रिय अखण्डता हो, हाम्रो राष्ट्रियता हो, हाम्रो राष्ट्रवाद हो। त्यसैले हामी मुलुकको पहिचान गुम्न लागेको यो स्थितिमा, राष्ट्रिय खतरा परेको, राष्ट्रियता खतरा परेको स्थितिमा हामी आन्दोलनमा नलागी, हामीले महाभारतको युद्ध नलडी सुखै नभएको हुनाले हाम्रो बाध्यतापूर्वक यो आन्दोलन हामी अगाडि बढेका हौँ। यो समय हो, समयले निश्चित रूपमा राजा सहितको हिन्दू राष्ट्रको स्थापना गर्नेछ, हामी विश्वस्त छौँ।
दुईजना यहाँ तपाईँहरू पनि राज संस्था चाहने। अब म यो सबैलाई सोध्दैछु होइन, 15-16 हजारजना मान्छे मरे, राज संस्था हट्यो, त्यो हो नि त। तर फेरि यहाँ अहिले यति धेरै मान्छेहरू चाहिँ राज संस्थाकै लागि भने यो के सरकारको निकम्मापनले गर्दा हो या अरू नै कुरा हो? यो के लाग्छ तपाईँहरूलाई? ल हुन्छ
अब एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि मान्छे मरेका पनि हो, आन्दोलन भएको पनि हो, 10 वर्ष जनयुद्ध पनि भयो, 19 दिने आन्दोलन पनि भयो र त्यतिखेर राजाले पनि केही कमी कमजोरी गरेकै हुन्, सत्य बोल्नुपर्छ।
हो पनि हो, भयो।
तर त्योभन्दा पनि चौपट हो यो अहिले थाम्न सकेन। अहिले यो जनसागर नेपाल अधिराज्यभरि नै तपाईँको चाहिँ यो नेताहरू विरुद्ध, कम्युनिस्टहरू विरुद्ध, यो अहिलेका चाहिँ यो गणतन्त्रवादी नेताहरू विरुद्ध चाहिँ आन्दोलन गर्नुपर्ने, आन्दोलन छेडेर ढाल्नुपर्ने परिस्थिति आयो। समय र कालखण्ड भन्ने कुरा फरक समयमा फरक हुन्छ मान्छे। हेर्नुहोस्, हिजो गणतन्त्रवादी म थिएँ भने आज राजतन्त्रवादी भएँ म।
अब सुन्नु न, तपाईँले भनेअनुसार त खराबमा अब खराबहरूको बिचमा एउटालाई छानौँ न त, त्यो भएन नि, यो भने जस्तो भएन र। हिजो राजा खराब भन्नुभयो तपाईँले अहिले भर्खर होइन, आज फेरि यिनीहरू नेता खराब भन्छ, यिनीहरू खराब खराब मध्ये एउटा छान्ने हो र?
हजुर, होइन, कुरो के छ भने कि त्यसको सङ्गत जुठो खाए सबैले।
ए
यो अहिले गणतन्त्रवादी नेताले चाहिँ जुन अहिले सरकारमा बस्ने नेताहरूले चाहिँ यो सर्वहाराको सरकार भन्यो, सर्वहाराको काम गरो, गफमा बढी जोड गरो, विकास छोडो, अब तुक्कामा बढी जोड गरो, अब यता चाहिँ तपाईँ काम चाहिँ छोडो। त्यसो भएको हुनाले अब नेपालमा कम्युनिस्टको भविष्य समाप्त भयो। हामी कुनै धर्मको हामी पक्षपाती होइनौँ, जुन धर्म पनि हामी मान्न सक्छौँ। तर वास्तवमा के छ भन्नुहुन्छ भनेदेखि यो मुलुकमा चाहिँ तपाईँको चाहिँ 25 लाख चाहिँ तामाङहरू छन्, के अरे यो बौद्धिस्टहरू छन्, अब 17 लाख चाहिँ के अरे यो थारू छन्, 15 लाख चाहिँ तामाङ छन्, 13 लाख चाहिँ नेवार छन्, 6 लाख चाहिँ राई छन्, 4 लाख चाहिँ के अरे लिम्बू छन् र यो 2 लाख शेर्पाहरू छन्। अब सबैलाई सुहाउने धर्म यो भन्नु त मिलेन, किन यो हिमवत खण्डमा चाहिँ विभिन्न खाले धर्म मान्छन्, तराईमा चाहिँ हिन्दू नै हुन्, पहाडमा चाहिँ विभिन्न खाले मान्छन् धर्म। यो धर्म ऊ धर्म भन्ने हामी भन्दैनौँ। सङ्घीयताले पनि केही असर पार्दैन। मान्छेको भावना परिवर्तन हुनु पर्यो, भावना परिवर्तन हुनु, घुस खानु भएन, तस्करी गर्नु भएन, बलात्कारी गर्नु भएन, स्वच्छ काम गर्नु पर्यो।
होइन अब एउटा कुरा
वास्तवमा भन्नुपर्छ भने अहिले हेर्नुहोस्, अघि तपाईँलाई म शास्त्रको कुरा गरिदिन्छु। ऋषि महर्षिहरूले यत्रो चाहिँ परिकल्पना गरेका थिए, चन्द्रमामा पुग्ने कुरा गरेका थिए, पुष्प विमान बनाएका थिए, सारा कुरा गरेका थिए, यो विश्व ब्रह्माण्ड जान्ने बाहुन भनेको थिए। र तिनीहरूले आफ्नो विद्युत कहाँ लगे भन्नुहुन्छ भनेदेखि पूजापाठ, दान पुण्य, हवन, स्वर्ग र नरकको र चाहिँ पुनर्जन्म पूर्वजन्ममा लगेर समाप्त पारेका थिए। अहिलेका बाहुनहरूले पनि यो सत्ता कब्जा गरेर पशुपतिमा राता र सेता पहेँला अक्षता बोक्ने बाबु छोरो चाहिँ सिंहदरबार लुट्ने। अब यहाँ हिन्दू धर्म र चाहिँ यो कुरो आउँछ त? यहाँ धर्मनिरपेक्ष र मात्रै चाहियो। यहाँ राजा किन चाहियो भनेदेखि यहाँ तामाङलाई पनि सुहाउनु पर्यो, लिम्बूलाई पनि सुहाउनु पर्यो, राईलाई पनि सुहाउनु पर्यो, थारूलाई पनि सुहाउनु पर्यो, मधेसलाई पनि सुहाउनु पर्यो, खसलाई पनि सुहाउनु पर्यो, बाहुनलाई पनि सुहाउनु पर्यो। त्यसो भएको हुनाले एउटा व्यक्ति भयो भने 5-5 वर्षमा चुनाव गरेर जुन राष्ट्रपति बन्छ, त्यो 5 वर्ष पछाडि चाहिँ ऊ फेरि निर्वृत्त भएर चाहिँ बस्छ।
होइन
उसलाई चाहिँ हेर्नुहोस्, उसलाई चाहिँ भरण पोषण गर्नु र राख्नुपर्ने भएको हुनाले एउटा आलङ्कारिक राजा राख्दा केही पनि हुँदैन देशमा। देशमा राजतन्त्र भए देश हुन्छ,
होइन राजतन्त्र भएपछि सबै कुरा चेन्ज हुन्छ त
चेन्ज हुँदैन। तपाईँको चाहिँ सङ्घीयता कसरी चेन्ज हुन्छ? यो चाहिँ के अरे स्थानीय कसरी चेन्ज हुन्छ?
होइन, मतलब विकास भट्टाभट हुन थाल्ला त।
होइन, विकास त के छ भन्नुहुन्छ भने एउटा विकास हुन गाह्रो छैन। तपाईँलाई म एउटा कुरो बुझाउँछु। अहिले जुन चाहिँ प्रधानमन्त्रीले कुनै पनि मुद्दा अदालतमा हान्नुपर्छ भने प्रधानमन्त्रीको चाहिँ आदेश चाहिन्छ, न्यायालयमा आदेश चाहिन्छ, अख्तियारमा आदेश चाहिन्छ, कुनै ठाउँमा पनि आदेश, सचिवले आदेश चाहिन्छ। त्यसो भएको हुनाले त्यो जुन अहिले जुन ब्राह्मण जातिले यो सत्ता जहिलेसम्म कब्जा गरिरहन्छ तहिलेसम्म देश विखण्डन हुन्छ।
भनेपछि तपाईँले अरू समुदायका पनि मान्छे केन्द्रमा आउनु पर्यो भन्ने तपाईँको कुरा हो।
समानुपातिक त भएकै छैन नि, तामाङको छँदै छैन। खसले चाहिँ तपाईँको 18% खसको चाहिँ तपाईँको चाहिँ 50% चाहिँ समुदाय आएको छ सांसदमा। अब त्यही कुलमानका ठाउँमा चाहिँ ब्राह्मण जाति ल्याइयो।
होइन अनि
अब त्यो अहिले ढल विकासमा चाहिँ अर्को जातको थियो, त्यहाँ ब्राह्मण जाति ल्याइयो।
होइन त्यहाँ
त्यसो भने एउटा समानुपातिक देशमा 12% भएको बाहुनले समानुपातिक अप्नाएन भने ठुलो विखण्ड हुन्छ नेपालमा।
अब सुन्नु न,
ठुलो जातै कारणले हो, जातको कारणले जम्मै यहाँ अरू जातिले हटाएको जातको कारणले जम्मै बाहुनले चाहिँ पाउने, अरूले नपाउने हो त मिल्छ?
कुलमानलाई हटाएको त जातको कारणले होइन होला नि त, जातको कारणले हो र। अनि होइन अब उम्मेदवार त उनीहरूलाई नै राखेर होला।
राजा आए पनि त राजा पनि त बाहुनै हो।
राजा बाहुनको कुरो छैन, राजा त आलङ्कारिक राजा हो, उसले कुनै उनीहरू त।
ल ठिक छ, अब यहाँ उहाँले भन्नुभयो
जात भएको कुरा नगर्नु। यहाँ मेन कुरा के भयो, हामी पनि किन आएको भन्दा मेरो हर्क केसी हो।
ल उहाँको हजुरको नाम के हो? उहाँले पनि बोल्छु भन्नुभयो, म तपाईँसँग दुईजना जाएँ त। हजुरले भन्नुभयो राजा पनि बाहुन हो, उहाँले भन्नुभयो त।
कुरा नगर्नु होइन, जात भएको कुरा नगर्नु। यो बाहुन छेत्री तामाङ हामी सबै एउटै नेपाली हो। यहाँ खास यो आन्दोलन किन बस्छ भन्दाखेरि भ्रष्टाचार बढी भयो,
भ्रष्टाचारको विरुद्ध तपाईँ चाहिँ राजा ल्याउनुपर्छ भन्ने हो कि होइन तपाईँ?
राजा ल्याउनै पर्छ। तर
म अलिकति टाइम दिएर मसँग केही म इन्टेलेक्चुअल कुराहरू गरौँ।
उहाँसँग पनि म कुरा गर्छु है।
म मेरो नाम हरिहर शर्मा।
हजुरको नाम? हरिहर शर्मा है।
हजुर,
हजुरले अब यहाँ राजा ल्याउनुपर्छ भन्ने धेरैको यो छ आन्दोलनमा, त्यही भनिरहेको छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ कोही। तपाईँले चाहिँ के चाहनुहुन्छ त?
अब यहाँ के देखियो भन्नुला भने यो मुलुकमा एकताको प्रतीक अर्थात् एउटा गार्जियनको आवश्यकता पर्छ। हेर्नुहोस्, जुन घरमा गार्जियन गतिलो हुँदैन त्यो घर बिग्रिन्छ, जुन मुलुकमा गार्जियन गतिलो हुँदैन त्यो मुलुकमा छाडातन्त्र बढेर जान्छ। मुलुकमा यो एनार्किजम भन्छ नि हजुरको, अराजकता व्यापक रूपमा बढेर गएको छ।
राजा
सबै क्षेत्रमा भ्रष्टाचार छ, जम्मै क्षेत्रमा। अब हेर्नुहोस्, केही समयपछि एयरपोर्ट बन्द हुँदै, पख्नुहोस् म पालि पालो बोल है, केही समयपछि एयरपोर्ट बन्द हुन्छ।
त्यही हो मेन कुरा चाहिँ भ्रष्टाचार हो।
हेर्नुहोस्, त्यो सरकारी विमानहरूलाई ग्राउन्डेड गर्ने, तपाईँको यो यति एयरलाइन्स अन्तर्गतको हिमालय एयरलाइन्सलाई भटाभट फ्लाइट अनुमति दिने, यसले के देखाउँछ त?
अनि
जति पनि सरकारी सङ्घ संस्थाहरू जम्मै धाराशाही बनाउने अनि प्राइभेटाइजेसनको नाउँमा जम्मै सीमित व्यक्तिहरू मोटाउने, प्राइभेटलाई साथ दिने भन्दा पनि यो चाहिँ चलखेलको कुरा आयो।
प्राइभेटलाई साथ दिए,
यहाँनिर सीमित व्यक्तिहरू मोटाउने भए समग्र रूपमा मुलुक भड्खालोतिर जाकिने भयो।
सीमित व्यक्तिहरूलाई मात्रै साथ दिए भन्नु पऱ्यो। अनि जस्तो अहिले त धेरैजना मिलेर गर्नुहुन्छ होइन, एउटा केही बिल पास गर्नु पऱ्यो भने नि त्यो छ होइन। अब भोलि राजाले चाहिँ एक कुनै पनि यत्रो जनता 3 करोड जनतालाई एउटा व्यक्तिको निर्णयमा मात्रै रहनु पऱ्यो भने त फेरि त्यो पनि सबैलाई फाइदा नहोला नि त।
होइन, फाइदा बेफाइदा भन्दा पनि यो चाहिँ राष्ट्रिय स्वार्थमा, मुलुकको हितमा त्यो कुरो हुन्छ भने सबै मिल्नुपर्छ। आफ्नो निहित स्वार्थभन्दा पनि राष्ट्रिय झन्डा मुनि राष्ट्रिय स्वार्थमा, मुलुकको स्वार्थमा जुन कुरो हुन्छ त्यसमा मिल्नुपर्छ हामीले।
हामी अब जस्तो तपाईँ हिन्दू राष्ट्र मान्नुहुन्छ भने हिन्दू राष्ट्र हुनुपर्ने हो कि नहुनुपर्ने, तपाईँ के छ तपाईँको राय?
होइन, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हुनुपर्छ भन्ने। अब हिन्दू राष्ट्र हुँदा चाहिँ हाम्रो पहिचान एकदमै बढेर जाने अथवा हामी त्यसबाटै चिनिन चाहन्छौँ कि अरू कामहरू यहाँ त संसार कहाँबाट कहाँ पुगिसक्यो होइन, हामी धर्ममै रहिराख्यौँ भने त फेरि त्यो नहोला फेरि।
होइन, यस्तो छ तपाईँको हरेक राष्ट्रको आफ्नो आफ्नो पहिचान छ। हेर्नुहोस्, तपाईँ अरब राष्ट्रमा मुसलमानको धर्म छ, कुइरेहरूको देशमा क्रिस्चियन धर्मको पहिचान छ, हरेक राष्ट्रको आफ्नो आफ्नो धर्म छ। त्यसैले हामीले एउटा चाहिँ अब धर्म हिन्दू राष्ट्रको रूपमा हामीले नेपाललाई राख्न सक्यौँ भने विश्वको एकमात्र देश हिन्दू राष्ट्र नेपाल हो भन्ने कुरो विश्वले नेपाललाई चिन्छ।
भनेपछि त्यो चिनाउनको लागि मात्रै तपाईँले चाहनुहुन्छ होइन त्यो।
हजुर हजुर
अब यो सरकारको अघि तपाईँले एयरलाइन्सको कुरा गर्नु होइन, अरू के के खराबपन लाग्छ यो सरकारको?
हजुर हजुर। यो सरकार तपाईँको टोटल्ली भ्रष्टाचारमा लिप्त छ सरकार। यो व्यवस्था फेर्नुपर्छ, व्यवस्था फेर्नुको विकल्प छैन।
अनि यो फेरि जनताले चाहिँ छाना छानै गर्छन् किन यस्तो?
होइन होइन होइन, जनता भ्रममा भयो। यिनले के गर्यो भने तपाईँ हेर्नुहोस्, जहाँ पनि जनता परिवर्तन चाहन्छ। तपाईँको सोभियत सङ्घमा हेर्नुहोस्, रुसमा 29 वर्ष साम्यवादी व्यवस्था भयो होइन, त्यो साम्यवादी व्यवस्थामा अमेरिकी चलखेल भयो त्यहाँ, ए तिमीहरू यसरी चाहिँ स्वतन्त्र बन न, विघटन गर, सम्पन्न हुन्छ, धनी हुन्छ भने अमेरिकाले त्यहाँ घुसपैठ गरिदियो। जनता जम्मै जनताहरू परिवर्तनको चाहिँ एउटा चाहिँ सोचमा गए, हुन्छ नि त, हामी परिवर्तन चाहन्छौँ, स्वतन्त्र हो भने। सोभियत सङ्घ विघटन भयो, अधिकांश देशहरू विपन्न छ, जनता परिवर्तन चाहन्छन्। परिवर्तन हुनु मात्रै सबै कुरो होइन, सफल हुनु पर्यो। यहाँ तपाईँ हेर्नुहोस् त, संस्कार संस्थागत हुन सक्यो? जुन ठाउँमा संस्कार संस्थागत हुँदैन जनता विकल्प खोज्न बाध्य हुन्छन्। हेर्नुहोस्, अहिले हामीले चाहिँ विकल्प खोज्नुपर्ने अवस्था आयो। यिनीबाट मुलुक चल्दैन। यी राष्ट्रवादी व्यक्ति होइन रहेछन्, यी जम्मै विदेशीका चलखेल दलाल कठपुतली भन्दा केही पनि रहेनन्।
मान्छे अब
तपाईँ हेर्नुहोस्, भारतको जुठो खाएर, भारतको खुट्टा चाटेर, भारतबाट दीक्षित भएर नेपाल सिद्ध्याउने अभियानमा आएका यी दुष्ट अपराधी देशद्रोही तत्त्वहरू हुन्।
होइन, अनि
यिनीहरूको कार्यशैली हेर्नुहोस् त कस्तो छ।
सुन्नु न, मास्क पनि झऱ्यो तपाईँको होइन, अब भारतबाट दीक्षित हुनै नपाउने त नहोला नि।
होइन होइन, भारतबाट दीक्षित हुनुभन्दा पनि के हुन्छ भने दुईटा देश हाम्रो छिमेकी राष्ट्र, उत्तर र दक्षिण होइन।
यता यता
त तपाईँ हेर्नुहोस्, एउटा छिमेकीको धर्म के हो त? छिमेकीको धर्म भनेको केही भइपरि आउँदा अर्को छिमेकीलाई सहयोग गर्ने। यसको धर्म हेर्नुहोस् तपाईँ, राजा वीरेन्द्रको कार्यकालमा राजा वीरेन्द्रले अगाडि बढाएको तपाईँको चाहिँ यो शान्ति क्षेत्रको प्रस्ताव चीन लगायत 116 कि 17वटा देशले हस्ताक्षर गर्यो भने यसले गरेन। सोध्नुहोस्, सबै उहाँहरूलाई सबैलाई थाहा छ। यो हाम्रो नेपाललाई शान्ति क्षेत्र गर्ने प्रस्तावमा यो हस्ताक्षर नगर्ने। आज हेर्नुहोस् त्यो मुलुक के गर्दैछ यसले। यसको रणनीति के? नेपाल सिद्ध्याउने होइन, नेपाल निल्ने होइन यो। त्यसैले यो हाम्रो उत्तरको छिमेक उद्योग धन्दा खोल्छ यहाँ, यो लुटेर लान्छ। उत्तरको छिमेक नेपालमा राजनीति स्थिर चाहिन्छ, यो अस्थिर धकेल्ने।
अनि अब सुन्नु न, ल ठिक छ,
उत्तरको छिमेक बाटोघाटो बनाएर नेपाललाई समृद्धि लान खोज्छ, यो अस्थिर पैदा गर्ने।
म सोध्छु है त, हुन्छ ठिक छ। तपाईँले हिजोको कुरा पनि निकाल्नुभयो, सबै कुरा भन्नुभयो होइन, तर हाम्रा तराईका बेल्टका अथवा दार्चुलै जाने हो भने पनि अथवा हामी काँकरभिट्टा, अब यो तराईकै बेल्ट भन्नु सम्पूर्ण होइन, त्यहाँका सम्पूर्ण जनताहरू चाहिँ जो जनता छन् नि, नेपाली हुन् नि उनीहरू त हो, जनताहरू चाहिँ फेरि सबै भारतबाटै उयो भएका छन्, अनि हाम्रा मान्छे पनि त्यहीँ गएर काम गरेका छन्, फेरि त्यसरी त फेरि भट्टै बन्द गर्न मिलेन होला नि त।
सुन्नुहोस्, यहाँले तराईमा बस्ने जनताको कुरो गर्नुभयो।
अलिक तल।
तराईमा बस्ने जनतासँग मेरो सम्मान छ। उहाँहरू जो सीमाको सुरक्षा गरेर बस्नु भएको छ उहाँसँग मेरो सम्मान छ। हाम्रो आपत्ति कोसँग छ भने अङ्गीकृत नागरिकता जो नेचुरलाइज सिटिजनहरू छन् उनीहरूसँग हाम्रो आपत्ति हो। जो हर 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 क्षेत्रमा विखण्डनको कुरो निकाल्ने, राज्यले हामीलाई विभेद गर्यो भन्ने, या गर्यो वा गर्यो भन्ने जुन तराईका एक थरीका मान्छेहरू छन्, अङ्गीकृत नागरिकतासँग मात्रै हाम्रो आपत्ति हो। तराईको जनतालाई म सम्मान गर्छु, उहाँहरू भूमिपुत्र हो, उहाँ चाहिँ सीमाको सुरक्षा गरेर बस्नुभएको छ, उहाँसँग हाम्रो आपत्ति छैन।
होइन, हामी धेरै धेरै हिसाबमा त डिपेन्ड पनि छौँ नि इन्डियासँग होइन र?
यस्तो छ तपाईँको, यो के छ भने तपाईँको ग्रान्ड डिजाइन छ क्या। यहाँ तपाईँको यो के अरे महन्त ठाकुर, राजेन्द्र महतो अनि यो हृदय त्रिपाठी, सर्वेन्द्र शुक्ला भन्नेहरू यी जम्मै भारतीय गोटी हुन्। यसको कार्यशैली हेर्नुहोस् तपाईँ है। यो अझै डिटेलमा भन्यो भने नेपालको इतिहासमा चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अङ्ग्रेजहरू पार्टी होस्, जम्मै भारतीय गोटी हुन्। जुन गोटीलाई भारतले चाहिँ अगाडि सार्दा उसको स्वार्थ पुरा हुन्छ, उसले त्यही गोटी बेला बेलामा खेलाउने हो।
ए त्यस्तो हो, ठिक छ।
हजुर त्यही हो।
अब तपाईँले कहिले भोट दिनुभएको भएन यदि सबैमा, मतलब भोट नि अब कसलाई भनेर सोध्न मिलेन होला,
कसलाई? होइन, म त एउटा प्रतिनिधि पात्र हो है, मैले एउटा सिस्टमको कुरो गरिरहेको छु। मैले भोट हालिहालिने त्यो आफ्नो ठाउँमा छ।
आफ्नो चाहिँ त्यो चाहिँ खुलाउनु भएन होइन। तर मेरो कुरा चाहिँ के भने तपाईँ एउटा प्रतिनिधि भन्ने, तर हामी त धेरैजना त भोटै दिएका हुन्, यिनीहरूले नै दिएको हो दुई तिनचोटि पनि होइन।
होइन, भोट दिनु नराम्रो कुरो हो र भने जनताले आफ्नो एउटा जन्मसिद्ध अधिकार प्रयोग गर्नु नराम्रो होइन, तर राजनीतिक गद्दार, राजनीतिक धोखेबाज, राजनीतिक बेइमानहरू छ नि, हो, यिनको कारणले चाहिँ आज जनताले दुःख पाएको, जनताको दोष छैन।
यो चाहिँ अप्ठ्यारो हो, अधिकार होइन। दुःख पाएको छ। अब कोभिडको कुरा गरौँ, कोभिडमा चाहिँ तपाईँलाई अब कतिको डर लागेको छ त्यो भन्नुहोस्।
यो कोभिड तपाईँको टोटल्ली नाटक हो। हेर्नुहोस्, यो के छ, रुगाखोकीको विकसित रूप हो यो।
होइन,
हजुर
यहाँ आउनेहरू पनि धेरै, अब तपाईँले नि मास्क लाउनु भएको थियो त अघि, छ त?
छ नै छ। यो त एउटा औपचारिकता पुरा गरिदिएको मैले, बस यो औपचारिकता पुरा गरे मात्रै हो, यसमा सत्यता केही पनि छैन।
ए औपचारिकता मात्रै कुरा गर्नु हो। ल ठिक छ।
जसरी म अलिकति, जसरी डब्लुएचओले जापानलाई वार्निङ दिएको थियो, तेरो आधाभन्दा बढी पपुलेसन खत्तम हुन्छ भनेर, मऱ्यो जापानमा पपुलेसन, जापानले लकडाउन गरेन। चिनमा पनि हेर्नुहोस् तपाईँ, वुहान बाहेक अन्त लकडाउन छैन। सबै वाहियात हो यो, सबै यो मानव तस्कर। यो 75% भन्दा बढी वर्ल्डको पपुलेसनलाई डिस्ट्रक्ट गर्ने उनीहरूको ग्रान्ड डिजाइन छ डब्लुएचको, त्यही अन्तर्गत हो यो, अरू केही पनि होइन, छैन, केही होइन यो।
भनेपछि कोभिड छैन, केही नै होइन। अनि कोही कोही मान्छे मरेको छ नि त,
होइन, मर्या छन् तपाईँको रुगाखोकीको अलिकति कम्प्लिकेटेड रोग हुन्छ, मान्छे दीर्घ रोगीहरू हुन्छ, कोही क्यान्सर हुन्छ, कोही चाहिँ दमको रोगी हुन्छ, के दीर्घ रोगीलाई त्यो भाइरसले अलिकति बढी एट्याक गर्ने हो, समग्रमा केही पनि होइन।
होइन निको त धेरैजनै भएको छ नि त होइन।
हजुर,
नेपालमा पनि तपाईँलाई पनि लकडाउन त भयो होला, तपाईँ परिवारलाई कसैलाई केही भएन?
लकडाउनको सबैलाई पर्यो नि। हजुर
परिवारमा कसैलाई केही भएन कोभिड?
छैन, त्यस्तो खास केही पनि छैन।
केही पनि छैन। ल ठिक छ, उहाँले कुराकानीको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।